यहाँ अचम्म कुरा रहेछ कि यार, हामी खाने हिँड्छौँ, यसलाई चाहिँ बेडलो भन्छ होइन। हेर्नुहोस् यस्तो होइन कोही गाडी कता गयो, ए यहाँ रहेछ, गजब हुन्छ होइन। यी यस्तै खान्छ होइन, मिठो रहेछ त। अनि यसरी खान्छन् होइन। हाम्रो साथीहरू चाहिँ यहाँ रुखभरि पुरै बाँदर जस्तो चरिरहेको छन्। यो खानाले चाहिँ जोस आउँदो रहेछ क्या। अब यस्तो मिठो हुँदो रहेछ त, मिठो हुन्छ यहाँ। मैले पनि खाएँ चाहिँ बल्ल खाएँ।
मगन तिमीहरू नखाँदै
त्यही भएर पुरै केटाहरू रुख रुख चरी चरी खान लाखान्, यस्तो मजा गजब हुँदो रहेछ।
सिजन बुढो।
यसरी खानुपर्छ होइन, जिउरो पास्न पनि सक्छ। यस्तो बाहिर बोकेर खुल्काएर खानुपर्छ। तर हामी अहिले हतारमा छौँ कि यस्तो खुल्काउनु भन्ने चान्सै हुन्न कि, चाप छोप्ने कापकुप खाइहाल्ने। अब यत्रका मान्छे कम्पिटिसनमा त खुल्काउने यता उता त हुँदै हुन्न होइन साथीहरू? यसो दियो न यार, ए हो कि एकचोटि भनिदियो त, खुल्काउने सुल्काउने कार्यक्रम हुन्छ र कम्पिटिसनको बेला च्याप चुप छोप्ने खायो।
ओहो।
ए यहाँ छ रुख बबाल होइन। ए हेर्नुहोस् त यी यस्तो यहाँ यस्तो गजब पाकेको छ, यो बाँदर जस्तो खाने हो,
खेलपाती आउँछ भने
पुरै बाक्लै फल रहेछ। ए हेर्नुहोस् यस्तो हुन्छ अचम्म। यो अहिले रात रात रहेछ, कालो कालो हुन्छ यहाँ पाएको भने रुखभरि पाएको छ। हामी चाहिँ यस्तो टिप्दै खाँदियो। ए
जापान मुजिम गएर फोटो खिच्ने भन्छु मैले, तर पनि गाडी
गजब रहेछ होइन। हेर्नुहोस् यस्तो हुन्छ रुख चाहिँ, रुख यस्तो हुन्छ, गेडा यस्तो हुन्छ, यो पाक्न पाक्न कालो कालो हुन्छ, हरियो हरियो हुन्छ।
म त मेरो साथी चाहिँ।
अनि नपाएको चाहिँ यस्तो हुन्छ नि। यिन चाहिँ अब दिन चारमा पाक्छन्, अनि फेरि हामी आएर बाँदर जस्तो झुन्डेर खाने हो। अहिले चाहिँ अब खाँदैछौँ, खाएर सकिसक्यो लगभग भन्नु भने त अहिले टाढा छन्, अब टाढा टाढाको अलिक भेट्न सकिएन कि नजिक नजिक खाइयो। गजब मिठो यो। यो त कुहियो रहेछ। यस्तो माथि माथि टिप्दै खाँदै गर्ने होइन, सबले खाने खाने। यो अहिले रुख नुगे नुगे खाँदै च्याप्प हेर्नु कति चिज क्वाप क्वापमा। अनि यसलाई यिनीहरूलाई देखेर मलाई फेरि बाँदरको प्रजाति याद आउँछ कि, जब न हामी पनि बाँदरबाटै विकसित भएको भन्ने फेरि यिनीहरूलाई देखेर याद आउँछ कि मलाई। यस्तो रुखमा चढ्ने च्यापचुप कापकुप खाइहाल्ने होइन, यस्तो बालै हुन्न कि।
सानै बाटो बस्छ
ए यहाँ हेर्नु, यहाँ कति पर्छ निस्किन्थ्यो रुखबाट होइन। ए मलाई फेरि हाम्रो साथीहरूलाई देख्दाखेरि एउटा कुरा याद आउँछ कि, अब स्कुलमा पढ्ने बेला भन्थ्यो होइन, अब मान्छे चाहिँ बाँदरबाटै उत्पत्ति भएको अरे भनेर होइन। यिनीहरूलाई देख्दा मलाई त्यस्तै त्यस्तै याद आउँछ कि यार, च्यापचुप चढिहाल्ने, कापकुप खाइहाल्ने, अनि झरेर भागिहाल्ने। यो हाम्रो बारी होइन नि त, त्यही भएर अर्काको बारीमा ढुङ्गासुङ्गा पल्टेर हान्नु पनि सक्छन्, ठोक्न सक्छन्, त्यही भएर खाने अनि भागिहाल्ने होइन र। अनि है हाम्रो कोदालो बोकेर हिँड्दै हुनुहुन्छ सानो सानो भाइ होइन। अस्ति यो बाटो तपाईँलाई थाहै छ कि बाटो बबाल छ यताको। तर त